होइन, अब मेरो आइडल को हो भनेर सोच्नुहुन्छ भने चाहिँ मेरो आइडल भनौँ, मेरो जे नै भनौँ, मेरो दादा हो है। मोस्ट मोटिभेटिङ, सपोर्टिङ है, मोस्ट केयरिङ दादा नै हो मेरो चाहिँ आइडल है। यस्तो राम्रो गर्नुहुन्छ नि त होइन, मलाई धेरैभन्दा पनि धेरै माया गर्नुहुन्छ है, आफूभन्दा पनि धेरै माया गर्नुहुन्छ है। दादाले चाहिँ गाइस होइन, मम्मीले भन्ने गर्नुहुन्छ, सानोमा एकदमै दुःख पाएर, मतलब दुःखमा हुर्किनु भएको अरे नि त दादा चाहिँ। ये मोह मोह के धागे तेरी उंगलियों से जा उलझे।
तर तपाईँलाई कुखुरा नुहाएको याद छ? म देखाउँछु त हजुरलाई। सो अल राइट गाइस, नमस्ते एभ्रीवान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा। र आजको दिन रमाइलो दिन भन्दै भ्लग सुरु गरिसकेको छु है। दिन नभनौँ, भ्लग सुरु हुँदा लगभग 3:30 भइसकेको छ है। ओफ ओफ ओफ, हाई गर्मी भइरहेको छ र भर्खर मरौबाट आएको म भने चाहिँ। के हो? मम्मी यसमा हुन्छ, भर्खर मान्छे खाना खान जाँदैछ कि अन्त मान्छे भाइको साथीले आएको छ हौ। अलिअलि। अब बहिनी के पढेको अरे?
हजुर।
बुक पढिदिएको? कसले दिएको यो फेरि?
मेरो दाजुले।
अस्ति दाजुले दिएको गिफ्ट? कुन दाजुले दिएको?
तलको दाजुले।
सो गाइस, मेरो साथीले गिफ्ट दिएको यो चाहिँ। देख त कुन चाहिँ बुक हो?
अझै एउटा छ। यो वर्ल्ड वार टूको अँ।
के हो? the book thief हो नाममै? बुकको नामै बुक थिफ?
अँ।
यसले नि गाइस कहिले काहीँ पढ्छ भ त।
दुइटा छ हो।
अँ।
फर्स्टको दिन भएको यो भन्दा मोटो थियो होइन, त्यो डल्लै पढ्छ।
पढिसकिस्? के बुझिस्? भन्दै के बुझिस् पढेर?
त्यो मोटिभेटिङ टाइपको रहेछ हौ त्यो।
अँ, के मोटिभेट, कसो मोटिभेट गर्छ?
अर्काले हुन्छ नि, जति नै हेपे पनि नि, आफूले आफ्नै खुट्टामा उभिनु सिक्नुपर्छ टाइपको मोटिभेटिङ।
नभए चाहिँ कसो खुट्टामा उभिन्थिस् त?
होइन।
लियोको खुट्टा अरे हो? लियो भाइ, यसले कहाँबाट आएछ भन् बाबा भन्दैछ मलाई। ओइ।
यो गएर आजै सुतिर दिनभरि।
खाना खायो नि त घरमै।
हो।
हाम्रोमा चाहिँ यसो रेडी लाउनु चलाउनु छ है, उद्याउने काम हुँदैछ, हतियार। चिया पाइन्छ ल, चिया। म लुगा फेर्नु पऱ्यो। हेर्नु, आज कति अन्डा पारे पनि भन्दैन।
आज चाहिँ गाइस हाम्रो कुखुराले चाहिँ 12वटा अन्डा पारिसकेको छ योसँग।
योसँग?
अँ। यो तिनटासँग 12वटा। ऊ, त्यो चारटा।
फेरि तल राखेको?
अँ।
चारटा यहाँ राखेको छ हो।
पाँचवटा, सातवटा, आठवटा हो, बिहानको चारटा।
छवटा। र बिहान भने मैले बिहान राखिसकेको छु है, अब चिया पकाउँछु बहिनी र बाबाको लागि, प्लस मेरो लागि नि है, चिया पिउने हो। त्यहाँदेखि यताउता के के छ गर्ने हो। र मैले खासै भ्लग गरेको छुइनँ, खासै भन्दा के भन्नु, आज भ्लग भर्खर सुरु गरेको मैले भने। अब भने गर्नु छ गोबर सोर्ने काम है, त्यो पनि छैन रहेछ, बाबाले सब सोरिसक्नु भएको रहेछ है। सुक्खा बनाइदिनु भएको छ बाबाले, सुक्खा यी यति मात्रै रहेछ है, सोर्नु पनि छैन रहेछ त, हँ? निद्रा पुगेँ ओइ। र हाम्रो यो म्याडम छिटै भ्याउँछ है त, ओ म्याडम छिटो भ्याउनुपर्छ ल। यसको सिङै छैन है, यसको सिङै हुँदैन। र यो गोबर चाहिँ किन राखेको भन्दाखेरि चाहिँ, मेन कुरा चाहिँ तल खोर लिप्नु लागि राखेको है त मैले भने, पोल्ट्रीको खोर। अब भोलि पर्सिदेखि मात्रै लिपाइ हुन्छ। यति छ, यसो गरेर फ्याँक्ने त हो। यहाँ राख्नुपर्छ सबै, यस्तो हुन्छ।
र गाइस, सो आज भने चाहिँ है मैले चाहिँ भ्लग गरिनँ है, अहिले चाहिँ अलिकति भ्लग बनाइरहेको छु है। किन भ्लग गर्न भ्याइनँ भन्दाखेरि अब हल्का फुल्का कामहरू के के गरेँ, अन्त त्यस पछाडि I was not feeling well. र अहिले भने चाहिँ गाइस हाम्रो वेदर चाहिँ कस्तो हुँदैछ भन्दाखेरि हावा यस्तो डरलाग्दो, यस्तो हावा चलिरहेको छ नि, सिरिरी हावा अघिदेखि चलिरहेको छ। तर घाम चाहिँ अघि लाग्नु चाहिँ घाम चाहिँ लागेको थियो, दिनभरि टन्टलापुर घाम चाहिँ लागेको थियो, तर पनि अब बेलुका भएपछि हावा आउँदैछ है। र अब भने चाहिँ गाइस हजुरहरूको लागि फर्स्ट अफ अल चाहिँ म गीत गाइदिन्छु है। ये मोह मोह के धागे तेरी उंगलियों से जा उलझे, कोई टोह टोह ना लागे, किस तरह गिरह ये सुलझे। है रोम रोम एक तारा, है रोम रोम एक तारा, जो बादलों में से गुजरे। ये मोह मोह के धागे तेरी उंगलियों से जा उलझे, कोई टोह टोह ना लागे, किस तरह गिरह ये सुलझे। र thank you guys होइन, हजुरहरूलाई मेरो गीत कस्तो लाग्यो भनिदिनुहोस् होला है। र हजुरहरूको दिन के कस्तो बित्यो है? र मेरो दिन चाहिँ एकदमै राम्रै बित्यो भनौँ है। दादा र मम्मी भने चाहिँ आज मरौमा जानुभएको थियो काम सघाउनको लागि र बाबा र म भने चाहिँ घरमा थियौँ होइन। र अघि दादाले आएर चाहिँ गाइज मलाई चिया बनाइदिनु भएको थियो र दादाले चाहिँ एकदमै मिठो चिया बनाउनुहुन्छ क्या है। र म सधैँ भन्ने गर्छु, अब आफ्नो आफ्नो जीवनमा आफ्नो आफ्नो एउटा एउटा आइडल हुन्छ नि त होइन, आफ्नो जीवनको एउटा एउटा आइडल हुन्छ है। र मेरो आइडल चाहिँ अरूको आइडल चाहिँ को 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 हुन्छ भन्दाखेरि लाइक ठुलो ठुलो सुपरस्टार्सहरूले, बिटिएसहरूले, ब्ल्याक पिङ्कहरूले, अन्त this and that, यो यो त्यो यो त्यो भन्नुहुन्छ। तर मेरो आइडल चाहिँ गाइज मेरै फ्यामिली है, सबैजना हो। मेरो दादा चाहिँ मेन हो गाइज मेरो फ्यामिलीमा चाहिँ, मेरो आइडललाई भनौँ न त होइन, मेरो मोस्ट मोटिभेटिङ, सपोर्टिङ है, मोस्ट केयरिङ दादा नै हो मेरो चाहिँ आइडल है। यस्तो राम्रो गर्नुहुन्छ नि त होइन, मलाई धेरैभन्दा पनि धेरै माया गर्नुहुन्छ है, आफूभन्दा पनि धेरै माया गर्नुहुन्छ है। दादाले चाहिँ गाइज होइन, मम्मीले भन्ने गर्नुहुन्छ सानोमा एकदमै दुःख पाएर मतलब दुःखमा हुर्किनु भएको अरे नि त दादा चाहिँ। र म चाहिँ दादाभन्दा चाहिँ एकदमै सुखमै हुर्केको अरे है। र त्यसै पनि दादाको एकदमै धेरै माया लाग्छ मलाई है। मैले गाइज होइन हजुरहरूलाई यसरी भनिराख्दाखेरि क्या कोही कोही बेला भनिराख्दाखेरि नि हजुरहरूले सोच्नुहुन्छ होला है मैले देखावटी माया गर्छु भनेर। तर मैले कहिले पनि मेरो दादालाई एकदमै देखावटी माया चाहिँ कहिले गरेको छुइनँ है। र कतिपय कुराहरू म आफ्नो मनमै राख्छु नि त, किन भन्दाखेरि कतिपय कुराहरू त अब आफ्नो प्राइभेसी अनुसार हुन्छ होइन, कतिवटा कुरा भन्न मिल्दैन। र अब आज चाहिँ हजुरहरूलाई सेयर गरिदिएको नि त होइन, अब मेरो आइडल को हो भनेर सोच्नुहुन्छ भने चाहिँ मेरो आइडल भनौँ, मेरो जे नै भनौँ, मेरो दादा हो है। दादाले चाहिँ के गर्नुहुन्छ सोच्नु हजुरहरूले सोच्नुहुँदै होला है, दाजुको यति धेरै माया गर्छ भने चाहिँ दाजुले के गरिदिन्छ र के गर्छ। गाइस दादाले चाहिँ हुन्छ नि अब अहिले स्कुल लागेकोदेखि मलाई लुगा फाटादेखि लिएर सबै किनिदिनुहुन्छ है। अहिले अब लुगाहरू भनौँ, दसैँमा लुगा भयो सबै कुरा है। अब मलाई बिचबिचमा लुगाहरू, जुत्ताहरू, गिफ्टहरू दिनुहुन्छ होइन, हजुरहरू देखि नै रहनु भएको भ्लगमा है। र दादाले चाहिँ गाइस हुन्छ नि, दादाले पनि माया मलाई धेरै गर्नुहुन्छ है, आफूभन्दा धेरै माया गर्नुहुन्छ। र दादाले पनि माया चाहिँ देखाउनु हुँदैन है। किन भन्दाखेरि देखावटी माया चाहिँ एकदमै हुन्छ नि, कस्तो हुन्छ भन्दाखेरि एकदमै हौडे हुन्छ भनौँ न होइन, एकदमै अब अन्धविश्वास टाइपको हुन्छ देखावटी मायामा चाहिँ। अब के हुन्छ र देखावटी मायामा, हजुरहरूले मुखले है म यति धेरै माया गर्छु दादालाई यस्तो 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 भन्नुहुन्छ। अब मुखले माया गर्छु भनेको र मनले माया गर्छु भनेको चाहिँ गाइज हुन्छ नि आफ्नो आफ्नो शब्दमा प्रष्ट हुन्छ है।
तर तपाईँलाई कुखुरा नुहाएको याद छ? म देखाउँछु त हजुरलाई। कुखुराहरू चाहिँ यसरी नुहाउँछ त, सोइल बाथ भनिन्छ है। यो चाहिँ कुखुराले सोइल बाथ गरेको। यहाँ मात्रै होइन, यहाँ पनि चाहिँ सोइल बाथ गर्छ, देख्न सक्नुहुन्छ हजुरले। मेन चाहिँ यहाँ गरिरहेको छ। यिनीहरू के भन्दाखेरि यिनीहरू चाहिँ अब पानीमा नुहाउने कुरा आएन है, सोइल बाथ गर्छ या सन बाथ गर्छ। युजली सोइल बाथ किन गर्छ भन्दाखेरि उनीहरूको चाहिँ जिउतिर के के मैला हुन्छ, इन्फेक्सन मतलब ब्याक्टेरियाहरू हुन्छ नि, तिनीहरू झार्छ है त। अब टक्कै त्यहाँ माटो खेल्छ, जिउभरि माटो लाउँछ, दल्छ होइन, त्यहाँदेखि चाहिँ उठेर आएर पुरा झड्काल्छ जिउ है। त्यसरी चाहिँ यिनीहरूले आफ्नो जिउ सफा राख्छ है त। यस्तो छ है त हाम्रो कुखुराहरू झर। दुईजनाको बदमास एउटै एउटै हो, दुईजना उस्तै उस्तो छ, बदमास मात्रै गर्छ यिनीहरू। के हो मम्मी, फेरि मम्मीको पुच्छर, सबै मम्मीको पुच्छर है यस्तो छ। आ आ आ आ
कुखुरा हो कि, तर कुखुरा बेचेर पैसा म थाप्छु नि भन्न।
आम्मामा होइन होला हौ त्यसो त,
उहाँ
ए त्यतिकै बदमास है त
है, पानी हाल्दा हुन्थ्यो होला नि कुखुरा है।
हुन्छ त। फेरि अर्को नि गएछ नि हेर्नु, अर्को नि गएछ नुहाउनु।
मेरो पुच्छर चाहिँ यो हो नि त, अन्त यहाँ हेर्नु।
यसो गर्नु कति थियो हिजो नि त्यहाँ मम्मी छ नि जिउमा सुलसुले हुन्छ अरे क्या, यसो गरेर झाऱ्यो भने चाहिँ जान्छ अरे सबै।
अँ सुसु नै आफ्नो झार्छ यिनीहरूले।
अन्त यसो यस्तो त्यही कारण चाहिँ अन्त चल्ला ओथ्रा निकालेपछि चाहिँ यसरी छोड्नु अरे त।
ल है, अब चाहिँ म पनि लागेँ घाँसमा है, किन भन्दाखेरि भोलि मरौको अन्तिम दिन छ पर हाम्रो बाबैकोमा, बाबै आमैकोमा है।
निस्किनै नभए।
बाबैको मरौको अन्तिम दिन भोलि भने 13 दिनको काम हुन्छ, त्यसै कारण हतार हतार जानुपर्ने छ नि त। अब हेरौँ घाँस काट्नु जानुपर्ने, कति बजिसक्यो, 5 बज्न आँट्यो होला। खासै राम्रो घाँस अलिक तल तल मात्रै छ हो, अलिक दुःख छ स्टिल। अलिक नखान ल तिमीहरू घाँस, हँ ल घाँस नखा है। आजकल त भ्लग गर्ने मौका नि राम्रो पाएको छुइनँ, हिजो त अथवा गरेँ, आज झन् पढाइकै पढाइकै पढाएकै पढाएकै बिजी भइरहेको थिएँ, त्यसै कारण भ्लग पनि गरेको थिइनँ। ए मैले हँसेका राखेँ फेरि अब।
भाइ यता निकाल्नुपर्छ कि तपाईँले कहाँ राख्नुभयो?
मुनि स्टोरमा राख्नु अरे। र हाम्रोमा चाहिँ छिट्टै माछ बन्दैछ है, कता भन्दाखेरि त्यता उफ त्यहाँ इस्कुस देख्नुहुन्छ हजुरले, त्यो हरियोहरू देखिरहनु भएको छ नि इस्कुस त्यहाँ है। ढिलो भयो नि भन्दै थियो आमाले अघि। कति मजाले खेल्छ हेर्नु नि यिनीहरू, चढेको हेर्नु मलखारीमा, यहाँ उ त्यहाँ यहाँतिर। तपाईँहरूलाई के देखाउनु मन लाग्यो भन्दाखेरि हामी सानो हुँदा एकदमै मिठो गरेर खान्थ्यौँ, के भन्दाखेरि नेबारोको दाना। यो चाहिँ एकदम मजाले रातो भएको पाकेको हुन्छ नि, कस्तो मिठो हुन्छ कि अलमोस्ट म जस्तो मिठो हुन्थ्यो पहिला पहिला खान्थ्यौँ। तपाईँहरूले कतिपयले खानु भएको होला है, हामीले चाहिँ खाएको के पहिला पहिला सानोमा चाहिँ, अहिले त बुढो भयो, तर त्यस्तो बुढो भएपछि म तपाईँहरूलाई एकदमै सब्जी देखाउँदै जानु मन लाग्यो है। हाम्रो बारीमा के के छ भनेर। खासै आजको भ्लगै यही हो, के गर्नु आज, अब आजको पनि त्यस्तै हुन्छ, भोलिको पनि त्यस्तै हुन्छ भ्लग, किन भन्दाखेरि भोलि पनि काम सघाउनु जानुपर्ने छ, भोलितिर दिनको काम, पर्सिको दिनदेखि अलिक राम्रो राम्रो भ्लग आउँछ है त। के सकेसम्म चाहिँ एक दिन पनि मिस नहोस् भनेको पनि भ्लग चाहिँ है मेरो तर्फबाट। हाम्रोमा यहाँ चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ धनियाँ है, यहाँ धनियाँ भइहाल्यो। Then यो चाहिँ उखु छ। अर्को चाहिँ हाम्रो देख्न सक्नुहुन्छ हजुरले के छ यहाँ, सिमी, सिमी मात्रै होइन है, मकै पनि छ है, मकै। तर यो सिमी जोगाउनु एकदम साह्रो परिरहेको छ है, किन भन्दाखेरि जुरेलीले चाहिँ पुरै खाइदिँदैछ, फुल खान्छ कि आएर, फुल खाएपछि फल फल्ने त्यही फुलबाट हो, फुलै खाइदिएपछि कहाँबाट फल फलोस् त है, सिमी फल्दैन नि। मकै चाहिँ यत्रो भएको छ है त यहाँको। सो वेल त्यही हो, अलिअलि भने घाँस काट्यो है, यो चाहिँ भोलिको लागि हो, तर पनि पुग्छ जस्तो लागेन। अलमोस्ट 6 बज्नु आँटेको छ, अलिक अन्त आएर भिडियो बने। र फिलहाल भने चाहिँ मेरो खाना नै समय भइसकेको छ है, र म मात्रै खाँदैछु। र अर्को कुरा के भन्दाखेरि आज खासै राम्रो भ्लग पनि बनाएन, टाइमै पाएन कि हिजो मरौमा कहिले बनाउँदिनँ पनि है, मरौमा हल्का फुल्का काम सघाइयो, भोलि पनि मरौमै काम सघाउनु पर्छ होला है, अब हेरौँ के कस्तो हुन्छ। सब्जी देखाउँछु हजुरलाई, आलुदम छ यहाँ पनि, then यहाँ छ सोल्डर है, सोल्डर यस्तो मिठो हुन्छ नि, मलाई चाहिँ एकदम मनपर्छ है, हजुरलाई के कस्तो लाग्छ भन्नुहोला। आजको सब्जी यस्तै छ, अब खाने हो त्यहाँदेखि लाग्ने हो।